धन्यवाद। श्री रुक्माङ्गद ज्ञवालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शुभकामना बोधका पत्रकार श्री राधेश्याम गुप्ताज्यूलाई छोटो र मिठो मन्तव्य दिन हुन अनुरोध गर्दछु।
भन्दा पहिले म यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अर्को कुरा के भने आजको यस कार्यक्रममा अत्यधिक उपस्थिति देखेर म निकै हर्षित छु, खुसी छु र आगामी दिनमा यो उपस्थिति अझै दोब्बर होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले बोल्ने क्रममा मैले वस्तु विषयभन्दा बाहिर जाने छैन, तर घुमाउँदाखेरि यताउता पनि जान सक्छ। कुरा के भने यो संस्था मेरो घरको अगाडि जन्मेको हो। लमहीमा मेरो घरको अगाडि नै यसको उद्घाटन भएको थियो, तर केही दिनपछि यो डुब्न लाग्यो र यहाँ हाम्रो अध्यक्षजीले त्यसलाई उठाइहाल्नुभयो र सम्हाल्नुभयो र त्यसलाई दिन प्रतिदिन 14 वर्षको उमेरमा चाहिँ यो यति उन्नति प्रगति गर्नुभयो। यसकारण म अध्यक्षज्यूलाई म आफ्नो तर्फबाट र न्याययुग बोध राष्ट्रिय दैनिकको तर्फबाट म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। कुरा के भने अब मेरो उमेर करिब करिब 60 भन्दा लागिसक्यो। मैले सोचेँ कि अब यही उमेरमा एउटा गाडी किनिहालौँ। स्कर्पियो गाडी मैले किनिहालेँ ब्याङ्कमा लोन लिएर। अहिलेसम्मको म एउटा गरिबी जीवन व्यतीत गर्दै आएको, अहिले एउटा गाडी किनिहालौँ भनेर किनिहालेँ। किनिसकेपछि एउटा निजी विद्यालयमा गएँ, उहाँसँग हेड सरसँग अथवा प्रिन्सिपल सरसँग कुरा गर्दाखेरि मैले भनिदिएँ, सर मैले एउटा गाडी किनेको छु, स्कर्पियो, आवश्यकता पऱ्यो भने भन्नुहोला। उहाँले के भन्नुभयो भने ड्राइभर कस्तो छ, ड्राइभर कस्तो छ? मैले भने ड्राइभर त राम्रो छ, स्पिड राम्रो हाँक्छ, तर ड्राइभर चौधरी हो, ठिक छ, राम्रो छ भनिदियो। अब यो कुरा मैले किन उठाएँ भन्दाखेरि यसमा ड्राइभर कति राम्रो छ भन्ने कुरा सबैले सोध्छन्। यो सहकारी संस्थाको ड्राइभर सञ्चालक राम्रो हुनुहुन्छ, स्वभाव राम्रो छ, उहाँको कार्यशैली राम्रो छ, क्षमता राम्रो छ, तब त यति करिब 22-23 सय जति सेयर सदस्य भइसक्नुभयो। यो पनि राम्रो कुरा हो, उन्नति प्रगतिकै कुरा हो। र अब कुरा के भनेपछि यहाँ मलाई सञ्चालकजीले दुई पटक भनिसक्नुभयो, छोटो गर्नु होला, छोटो गर्नु होला। मैले भने म कुनै नेता त होइन कि एकदम राजादेखि उहाँ मन्त्रालयसम्मको कुरा गर्नु त गर्दैन, म त यो सहकारी संस्थाको बारेमा मात्रै कुरा गर्छु। अर्को कुरा के भनेपछि म करिब करिब कक्षा 4 मा पढ्ने बेलामा दाङ भमकेमा बस्थेँ। दाङ भमकेमा मेरो 10 वर्ष जति बसेको हुँ। त्यस बेलामा म कक्षा 4, 5, 6, 7, 8, 9, 10 बजेपट्टि मेरो पढाइ भएको हो। म उतै बसोबास गरेँ। त्यस बेला भम्केमा एकजना प्रधान पञ्च हुनुहुन्थ्यो, वामदेव उपाध्याय नाम छ। उहाँ पनि अहिले बुढा अवस्थामा हुनुहुन्छ, अहिले काठमाडौँ कहिले बस्नु कहिले उहाँ बस्नुहुन्छ। उहाँको घरमा जुवा हुन्थ्यो। हेर्नुहोस्, जुवामा भाला नेटेको बाबु साहेब, कहाँ कहाँका बाबु साहेबहरू आउने गर्थे। घोडामा चाहिँ रुपियाँ लादी लोड गराएर घोडामा रुपियाँ ल्याएर आउनुहुन्थ्यो र जुवा खेल्नुहुन्थ्यो। उहाँ अगाडि प्राङ्गणमा नाच हुन्थ्यो, जुवा हुन्थ्यो, त्यहाँ मिठाईवालाले मिठाई लगेर जान्थे, उनको मिठाई पनि बिक्री भइहाल्थ्यो। अब जुवा खेल्दाखेरि त्यहाँ मान्छे चाखे थाप्न जान्थे। चाखे थाप्दाखेरि कसले कुनले ज्यादा बढी जित्छ, जुनले बढी जित्यो उतैपट्टि 5 रुपियाँ हालिदिन्थे अनि जितिहाल्थे। यसरी चाखे थाप्ने क्रममा म भन्छु कि यो 22-23 सयजना जतिजना शेष सदस्य हुनुहुन्छ, सबैले यही सहकारी यही हरियालीमै जाके थाप्नु भएको छ। अब उहाँको उन्नति प्रगति हुन्छ, पक्कै हुन्छ, किनभने यो प्रश्न देखिएको छ कि यो सहकारी संस्था दिनानुदिन अगाडि बढ्दैछ र बढ्दै जानेछ भन्ने विश्वास पनि छ र विश्वासघात पनि हुने छैन अब, किनभने यस सहकारी संस्थाका गुरुजी भन्दाखेरि उहाँले सायद अप्ठ्यारो नमान्नु होला। गुरु क्षमतावान हुनुहुन्छ, उहाँले राम्रोसँग चलाउनुहुन्छ र यो संस्था पनि त्यति मैले आज उन्नति पर यो पर्खाल मैले देखेको छु। के थियो आज पर्खाल भएको, भोलि अब के के हुने हो, सायद मलाई लाग्छ किनार किनारमा साहब हरियो, यो हरियालीको नाम भन्छन्, जथा नामे तथा गुडे, नाम जस्तै हरियाली छ त्यस्तै गुड पनि हुनु पर्यो। यसको किनार किनारमा कुन चिजको हरियो वृक्ष लगाउनुहुन्छ निश्चय पनि लगाउनु होला। र यो हरियालीको नामबाट प्रख्यात हुनेछ यो दुई क्षेत्रको यो हरियाली बचत तथा ऋण सहकारी संस्था सधैँ हराभरा रहनेछ भन्ने विश्वास व्यक्त गर्दै अब म फेरि पनि एकपटक यो संस्थाको उज्जवल प्रगति होस्, दिनानुदिन चाहिँ अगाडि बढ्दै जाओस्, यसका सहकारीका शेयर सदस्यज्यूहरू पनि राम्रो लाभान्वित हुनुहोला भन्ने विश्वास व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ गर्न चाहन्छु। बहुत धन्यवाद, नमस्कार।
स्थानीय उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा यस संस्थाका शेयर सदस्य श्री युवराज सेनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो सम्मान कार्यक्रम रहेको छ। सम्मान कार्यक्रममा यस संस्थाको सदस्य प्रोत्साहित नीतिमा व्यवस्था अनुसार यस संस्थाको शेयर सदस्यज्यूहरूलाई एसई सम्मान कार्यक्रम अन्तर्गत एक एक छात्र छात्रा सहकारी र निजी स्कुलबाट प्रदान गर्ने व्यवस्था भएअनुसार निम्न सदस्यहरूको छोराछोरीलाई सम्मानको लागि अगाडि आई एसई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्मान वितरण गरिदिनु हुन म यसै कार्यक्रमका विशेष अतिथि तथा राप्ती गाउँपालिकाका उपाध्यक्ष श्री जगदम्बा कुमारी चौधरीज्यूलाई अनुरोध गर्दछु।
सम्मान ग्रहण गरिदिनु हुन सरकारी स्कुलतर्फ यस संस्थाका सदस्य 411 नम्बर सदस्य तारा प्रसाद चौधरीकी छोरी तथा आदर्श मावि देउपुर स्कुलकी छात्रा प्रियङ्का चौधरीले एसएसई परीक्षामा 3.45 जिपिए लिएर उत्तीर्ण हुन सफल हुनुभएकोमा उहाँलाई यस मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
3.96 GPA प्राप्त गरी उत्तीर्ण भएकोले उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध।
साथै निजी स्कुलतर्फ चितकला डमासे यस संस्थाका सेयर सदस्य 786 नम्बर सेयर सदस्यका छोरा लक्ष्मण पौडेलले दिपज्योति बोर्डिङ स्कुलबाट 3.65 जिपिए सफल हुनुभएकोमा उहाँलाई पनि यस मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन।
निजी स्कुलबाट 3जना छात्र र खुलेको र सिम्बल नाम मात्रै खुलेकोले हामीले दिन असफल भए, यसमा हजुरहरूले विचार गर्नुहोला। यसै गरी उहाँलाई हौसला दिनुहोला भन्ने पनि अनुरोध गर्दछु। कन्जुसाइ नगर्नुहोला, पैसा लाग्दैन। सक्रिय ऋण उपसमिति सदस्यलाई पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ र यस संस्थाले ऋण उपसमिति ऋण असुलीको लागि खनालज्यू मौरीघाट जहाँ पनि हुनुहुन्छ उहाँ अगाडि आएर छिटो।
भन्ने उसमा चाहिँ मैले एउटा कविता लेखेको छु। मैले लेख्ने माथि बढी गर्छु, मलाई लय आउँदैन है, खिसिनहर्नु होला है। हरियाली बचत हो यो ज्योति बाली जगाऊ, भगवानको आशीर्वाद हो यो, सबको गरिबी हटाऊ। हराभरा गराइदियो यहाँ सबै यसमा जुटाउँ, साथ चाहिन्छ यसलाई पनि यहाँ सबले माथि उठाउँ। गर्छ भर्छ सधैँ सहयोग यसले, ज्ञान अति छरेको, सबैको हृदयमा बास गरी यसले राम कति भरेको। आऊ सबै यसैमा मिली झिलिमिली गराउँ राम्रो सुन्दर, यसैको सहयोग आशीर्वादले यहाँ कसको उन्नति हुन्न र, यसको आशीर्वादले यहाँ कसको उन्नति हुन्न र। हरियाली हाम्रो सेवामा अझै यहाँ कति अघि बढेको, रोकिदिन्छ पीर व्यथा यहाँ सबै यसैले अनि आँसु झरेको। आऊ रमाऊ सबै यसैमा यहाँ किन ढिला गरेको, रोक्यो छेक्यो व्यथा सबै यसैले आफै अघि बढेको। रोकिन्छ पीर व्यथा सबै यसैले अनि आँसु झरेको, रोकिन्छ पीर व्यथा सबै यसैले अनि आँसु झरेको। हवस् त है।
धन्यवाद नारायण प्रसाद खनालज्यूलाई, उहाँले आफ्नो कविता भनेर गइसक्नुभएको छ। र अब मन्तव्यकै क्रममा म इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी नायक निरीक्षक शान्तबहादुर बस्नेतज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। उहाँको आज्ञा अनुसार म अगाडि बढेँ र आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि महाप्रभु साकोसका अध्यक्ष श्री रुक्माङ्गद ग्यावलीज्यूलाई अनुरोध गर्दछु।
म के भन्न चाहन्छु भने यहाँ विशिष्ट अतिथि लगायत स्थानीय सरकारका व्यक्तिहरू पनि हुनुहुन्छ। यो सहकारी संस्था राज्यको एउटा खम्बा, तीन मध्येको एउटा खम्बालाई साँच्चीकै खम्बाका रूपमा स्थापित गर्नको लागि अब यो सदस्यहरूको सेवा सुविधा र सुरक्षालाई कसरी दिगो भरपर्दो र विश्वासिलो गराउन सकिन्छ भन्ने विषयमा नेप्सकोन लगायत यी सरकारहरूको भूमिका कस्तो रहने, कसरी सञ्चालन गर्ने र सदस्यहरूको यो पुँजीलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा मैले त आफ्नो चिन्ता व्यक्त गरेँ। यो सबै सहकारीहरूको एउटा चिन्ताको विषय हुनुपर्छ भन्ने मेरो धारणा हो। किनभने विगत केही समयमा यहाँ केही घटनाहरू पनि भए, यसै सहकारीमा भयो, हाम्रो सहकारीमा भयो र प्युठानको एउटा सहकारीमा भयो। अब यी सुरक्षा चुनौतीहरूलाई हामी कसरी लिने र सँगसँगै यसको समाधान कसरी गर्ने भन्ने विषय मेरो विचारमा लाग्छ एकीकरण नै सबैभन्दा महत्त्वपूर्ण विषय होला जस्तो मलाई लाग्छ। त्यस कारणले यस विषयलाई मध्यनजर राखेर म त के भन्छु भने नेप्सकुनबाटै या सरकारहरूबाटै, प्रदेश सरकार, स्थानीय सरकारबाटै फोर्स मर्जिङको अवधारणालाई अगाडि बढाएर अगाडि बढ्यौँ भने सायद यसरी छितिरिएर रहेका यी सहकारीहरू बलिया हुन्थे र सेयर सदस्यहरूको पुँजी सुरक्षित हुन्थ्यो र सेवा सुविधा र सुरक्षालाई पनि त्यत्तिकै भरपर्दो र मजबुत बनाउन सकिन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। र यसलाई मध्यनजर गरेर भावी दिनमा यस किसिमको पहल, म त भन्छु हाम्रै छाता सङ्गठन नेप्सकुनबाटै यसको पहल गरियोस् र हाम्रो पुँजीलाई सुरक्षित साथ राख्न सकियोस् र सेयर सदस्यहरूलाई भरपर्दो विश्वासिलो सेवा सुविधा प्रदान गर्न सकियोस् भन्ने आफ्नो भनाइ राख्दै संस्थाको यस साधारण सभाको उज्जवल भविष्यको कामना गर्दै सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी।
धन्यवाद। महाप्रभु ब्याङ्क लिमिटेड तथा पश्चिम क्षेत्र तालिम अधिकृत श्री नारायण बेलबासेज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो संस्थासँग विगत 4-5 वर्षदेखि निरन्तर रूपमा म सहभागी भएर विभिन्न विषयमा छलफल अन्तर्क्रिया कार्यक्रमहरू गरिरहँदा संस्थाले निकै प्रगति गर्न सफल भएको छ। गत वर्ष र अहिलेकै तुलना गर्दा पनि गत वर्ष 12 करोडको कारोबार गर्ने सहकारी आज 18 करोडको ब्यालेन्स सिटसहित कारोबार गर्न सफल भएकोमा यसमा आबद्ध सम्पूर्ण सहकारी संस्थाका सदस्यज्यूहरूलाई चाहिँ धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। सँगै बचतमा पनि गत वर्ष 8 करोड करिब थियो, अहिले 12 करोडभन्दा माथि 13 करोड लगभग पुगेको अवस्था छ। त्यो पनि निकै वृद्धि गर्न सफल भएको अवस्था हो। र त्यसै गरी सदस्य सङ्ख्या पनि गत वर्ष 1400 मात्रै थियो, अहिले 2333 भन्दा माथि पुगिसक्नु भएको रहेछ। यसमा पनि यो क्षेत्रमा साँच्चीकै देउखुरी क्षेत्रमा यो सहकारी संस्था व्यवस्थित रूपमा र केन्द्रीय सङ्घले सञ्चालन गरेको व्यावसायिक कार्यक्रममा पनि आफूलाई अब्बल स्थापित गर्दै पास हुन सफल भएको छ। त्यसतर्फ पनि यो संस्था हाँकिरहनु भएको सञ्चालक समिति र यो संस्थालाई सफल बनाउन दिनरात रूपमा सहभागी जनाउने कार्यक्रमहरूमा सहभागी जनाउनु हुने सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यो भनिरहँदा यो संस्थाले पक्कै पनि सहकारीको मूल्य मान्यता सिद्धान्त अन्तर्गत रहेर तपाईँहरूलाई कारोबारका आधारमा प्रतिफल दिइरहेको छ। त्यो कारोबारका आधारमा प्रतिफल दिइरहँदा जुन सहकारी संस्थाले बढीभन्दा बढी यो संस्थामा जुन सदस्यले कारोबार गरिरहनु भएको छ, बचतको कारोबार वा ऋणको कारोबार, त्यसको आधारमा प्रतिफल पनि दिएको मैले यो प्रतिवेदनमा देख्न पाएँ। ऋणमा करिब 15,000, बचतमा करिब 15,000सम्म कारोबारका आधारमा प्रतिफल पाउनु भएको छ भने ऋणमा 11,000 रुपियाँसम्म प्रतिफल पाउनु भएको रहेछ। र आगामी दिनमा सबै सदस्यहरूले आफूले गर्ने वित्तीय कारोबार यही संस्थाबाट गर्नुहोस् र कारोबारका आधारमा पाउने लाभमा पनि हकदार बन्नुहोस् भन्न चाहन्छु। यो भनिरहँदा सहकारी ऐन 2074 ले केही व्यवस्था गरेको थियो। 3 वर्षभित्र एक प्रकृतिको एक स्थानीय तहमा एउटाभन्दा बढी सहकारीमा आबद्ध हुन पाइँदैन। त्यसको अवधि अब सकिँदैछ। 2077 साल असोज मसान्त भनेको अब करिब 1 वर्ष मात्रै छ। त्यो भएको कारणले गर्दा तपाईँहरू अब कता लाग्ने हो? अघि हाम्रो भृकुटीको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, जता गयो सबै यिनै सदस्यहरू हुनुहुन्छ, एकतिर लाग्नुहोस् भनेर। त्यसमा म फेरि हाम्रो महाप्रभुको सरले पनि भन्दै हुनुहुन्थ्यो मिलेर अगाडि बढौँ, संस्थाहरू मिलेर अगाडि बढ्न सक्छौँ। अब सक्दैनौँ भने सदस्यहरू एकतिर कुन संस्थाले चाहिँ बढीभन्दा बढी सेवा सुविधा दिन सक्छ, कुन संस्थाको वृद्धि दर राम्रो भइरहेको छ, विकास राम्रो भइरहेको छ, त्यो संस्थातिर चाहिँ लाग्नुपर्ने अवस्था एकदमै नजिक आइसकेको छ। त्यही भएर आफ्नो कारोबारलाई अब एकीकृत गरेर एउटा संस्थातिर जाने दिशामा लाग्नुहोस् भन्न चाहन्छु। यो सँगै समय अभाव छ, त्यही भएर म धेरै कुरा नराखी यो क्षेत्रमा म धेरै संस्थाहरूमा गएर आफूले जानेका कुराहरू बुझ्ने सिकाउने कार्यक्रममा अहिले पछिल्लो समयमा लागिरहेको छु। त्यो अवस्थामा मैले धेरै ठाउँमा कार्यक्रम गरिरहँदा पछिल्लो समयमा एकदमै राम्रो र एकदमै व्यवस्थित रूपमा छोटो समयमा प्रगति गर्न सकेको सहकारी संस्था हरियाली सहकारी संस्था, जसको तपाईँहरू शेष सदस्य हुनुहुन्छ, यो संस्था पनि हो। यो संस्था सही संस्थामा तपाईँहरू आबद्ध हुनुभएको छ। त्यस कारणले गर्दा यो संस्थालाई माया गर्नुहोस्, विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्दै आगामी केही वर्षमा यो संस्थाको 2 वर्ष अगाडि हामीले रणनीतिक योजना बनाएका थियौँ। त्यो योजना अन्तर्गत यो आर्थिक वर्षमा करिब 18 करोडको ब्यालेन्स सिट बनाउने हामीले लक्ष्य पनि निर्धारण गरेका थियौँ। त्यो लक्ष्य यो वर्षको अडिट रिपोर्टमा देख्न पाउँदा म निकै खुसी पनि भएको छु। आगामी दिनमा यस्तै कार्यक्रम बनाएर यो क्षेत्रका सबै सहकारी संस्थाहरूलाई एउटा दिशानिर्देश गर्न सक्ने, आफूमा एकीकृत गर्न सक्ने सहकारी संस्था सञ्चालक समिति पदाधिकारी र जिम्मेवार जसले लिनु भएको छ उहाँहरू लाग्नुहुनेछ। त्यसमा सबै सेयर सदस्यहरूको सहभागिता, सहयोग, साथ सधैँ रहिरहनेछ र मैले पनि अहिले भने जस्तै आगामी दिनमा पनि राम्रो र व्यवस्थित रूपमा चलेको सहकारी कुन छ भन्दा दाङको देउखुरीको सिसनियामा सञ्चालन भइरहेको हरियाली सहकारी छ भनेर भन्ने अवसर चाहिँ सधैँ प्रदान गरिरहनुहुनेछ भन्दै आउँदै गरेको दसैँ तिहार लगायत सम्पूर्ण चाडको सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
यस कार्यक्रममा असल बचतकर्ताहरूलाई सम्मान गरिदिनु हुन म जिल्ला सहकारी सङ्घका अध्यक्ष गोविन्द प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मान पाउनुहुनेमा हुनुहुन्छ विष्णु कुमारी पुन, राप्ती गापा 5 सिसनिया, सदस्य नम्बर 15, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी राधा पाण्डे, राप्ती गाउँपालिका 5 कमल रोड, सदस्य नम्बर 67। त्यसैगरी
कृपया सम्मान पाउनेहरूलाई तालीले एकदम जोरदारले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्मानकै क्रममा उत्कृष्ट बाल बचतकर्ता 238 नम्बर सदस्यता नम्बरका, यसै गरी याम कुमारी श्रेष्ठ, सृष्टि सेन सदस्य नम्बर 99, राप्ती गाउँपालिका 8 पिपरीका याम कुमारी श्रेष्ठ जहाँ पनि हुनुहुन्छ छिटो अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु होला।
सम्मान ग्रहण गर्नेहरूमा आफू स्वयं
यसै गरी सम्मान कार्यक्रममै उत्कृष्ट सदस्य वृद्धिकर्ता जसले संस्थामा धेरै सदस्य बनाउनु भयो उहाँलाई पनि हरिकला पाण्डे लमैनगरीका 5, उहाँले संस्थामा पालिका 5, हेमबहादुर खत्रीज्यू ऋण उपसमितिका सदस्य, उहाँले संस्थामा सक्रिय भएर धेरै सदस्य बनाउनु भएको थियो, त्यसैले उहाँहरूलाई सम्मान गरिएको छ। यसै गरी सम्मानकै क्रममा उत्कृष्ट लघु वित्तीय समूह, हामीले जो सबैभन्दा राम्रो समूह छ उहाँलाई पनि सम्मान गरिएको छ, जसमा यस प्रकार छ। यस संस्थामा आबद्ध रहेको समूहहरूमध्येबाट अनुशासित समयमा बैठक बस्ने, समयमा बचत गर्ने, ऋण भुक्तानी गर्ने समूहको रूपमा राप्ती गाउँपालिका 8 बिजौरीको शिव समूह ए लाई उत्कृष्ट लघु वित्तीय समूहको रूपमा
कृपया सबै आइदिनु होला अगाडि। सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
दिएको छ। र अब।
आज हामी हरियाली बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ र यो उपस्थितिलाई म उच्च सम्मान गर्न चाहन्छु। विगतका वर्षहरूदेखि नै म यो हरियालीको साधारण सभाहरूमा आउने र आफ्ना भनाइहरू राख्ने, यहाँहरूका सबै गतिविधि बुझ्ने काम गरिराखेको छु। मलाई लाग्छ आज यो जिल्लामा धेरै साधारण सभाहरू छन्। सबै साधारण सभाहरूलाई थाती राखेर म यहाँहरूको हरियाली तथा बचत ऋण सहकारी संस्थामा यो समय उपलब्ध गराएँ कि यो मानेमा यो संस्था दाङ जिल्लामा यस्तो महत्त्वपूर्ण संस्था बनेको छ। अहिले जो पूर्वोक्त साथीहरूले पनि भन्नुभयो, यसले ब्रान्डेड प्राप्त गरिसकेको छ। दाङ जिल्लामा भएका 625वटा सहकारी सङ्घ संस्थाहरू छन्। ती सबै सहकारी सङ्घ संस्थाहरूभन्दा यसले आफ्नो गुणस्तरीयता कायम गरिसकेको छ। अर्थात् यो सहकारी संस्थामा कारोबार गर्ने कुराहरूलाई ढुक्कसँग गर्नुहोस्, कुनै फरक छैन भनेको। त्यस कारणले यस्तो अरू सहकारी सङ्घ संस्थाहरू छैनन्। छोटै समयमा पनि यो संस्थाले त्यो प्राप्त गर्न सक्यो। अब यसलाई जोगाइराख्ने कुरा यहाँहरू सबै आदरणीय शेर सदस्यहरूको हातमा छ। यो एकपटक पाउँदैमा सधैँभरिलाई हुँदैन। फेरि यो संस्था यस्तो भएछ भन्नुहुन्थ्यो सबैले, होला भन्ने नमान्नुलाई सधैँ हुँदैन, जोगाइराख्नुपर्छ। यदि तपाईँहरूले फेरि यसलाई जोगाइराख्न सक्नु भएन भने त्यो ब्रान्डेड पाएको र सधैँभरि पाएको कुरालाई सधैँभरि हुँदैन। त्यस कारणले यसलाई जोगाइराख्नुलाई यहाँ सबैले कोसिस गर्नुहोला भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अब खास गरिकन यो बचत तथा ऋण सहकारी संस्था हो। म धेरै कुराहरू गर्न चाहँदिनँ, समयले पनि कोल्टो काटिरहेछ। हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ। खास गरिकन यो बचत तथा ऋण सहकारी संस्थाको काम भनेकै बचत गर्ने, प्रमुख काम बचत गर्ने हो। त्यस कारणले हामीले हेर्दा नारायण सरले पनि भन्नुभयो, गत वर्ष र यो वर्षको तुलनात्मक प्रगति हेर्दा अत्यन्त सबै पक्षहरूमा प्रगति भएर गएको छ। त अब यसलाई जोगाइराख्ने कुरा आफैमा पनि महत्त्वपूर्ण छ। एउटा कुरा त भनेकै कुराहरूलाई म फेरि दोहोऱ्याउन चाहन्छु, सदस्यता। अर्को सालको असोजको महिनामा यहाँहरू जो जता जता हुनुहुन्छ समान प्रकृतिको एउटै सहकारी संस्थामा बस्न पाइँदैन। त्यस कारणले यहाँहरूले रोज्नुपर्छ, हरियाली रोज्ने हो कि अरू यही प्रकृतिको अरू रोज्ने हो, त्यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। एउटा पक्ष हो छ भने अर्को पक्ष यो सहकारी संस्थामा लाग्दा फाइदा हुने कुराहरू के के छन् भन्ने कुरा पनि पुस्तक पढ्नुभयो भने त्यहाँ थाहा हुनेछ। बचत जम्मा गरे पनि ब्याज खाने कुरा र पाउने कुरा त छँदैछ, त्यसको अलावा अलग पाइने पैसा, ऋण लिएर कारोबार गरे पनि अलग पाइने पैसा, कसले कति पाउने यावत कुराहरू यहाँहरूको त्यो पुस्तकमा लेखेको छ। त्यसलाई अध्ययन गर्नुभयो भने सबै कुराहरू त्यहाँ आउन सक्छ। त यस्तो सहकारीमा जस्तो कुराहरू अन्त हुँदैन। ब्याङ्क स्याङ्कहरू, लघुवित्त कारोबार गर्ने कुराहरू, यी थुप्रा कुराहरू छन्। हरेक चाहिँ सङ्घ संस्थाहरूमा पैसा उठाउने कुराहरू होला यहाँहरू, तर सबैमा यस्तो व्यवस्था हुँदैन। यो सहकारीमा मात्रै हो। अब सबै सहकारीहरूले गर्नुपर्ने कुरा चाहिँ यो हो। तर पनि यो दाङ जिल्लाको म धेरै सहकारीहरूमा जान्छु, जाने बुझ्ने बेलामा नाम मात्रैको छ, न लाभांशको कुराहरू छ, न संरक्षित पुँजीको कुराहरू छ, न केही छ, केही पनि हुँदैन। तमामको घाटा छ भन्छ, कसले भर्खर थोरै नाफा गरेका छौँ भन्छ, कसले के भन्छ, कति वर्ष हुनुभयो भन्दा छिप्पिसकेको हुन्छ, नाम नगाडिदिने भए हुन्छ, 12-15 वर्ष भइसकेको हुन्छ सहकारी संस्थाहरू लागेको पनि थुप्रो भयो अरे, अनि केही पनि छैन। यस्ता त अरू धेरै छन्, हुनुपर्ने त हो नि। तर त्यस कारणले यो दाङ जिल्लामा यसले गर्ने गतिविधिहरू अत्यन्त रचनात्मक कामहरू पनि यसले अगाडि बढाएको छ। हामी देखिरहेछौँ विगत वर्षहरूदेखि राम्रो काम गर्ने शेर सदस्यहरू, उसका छोराछोरीहरू यावतहरूलाई पुरस्कारको व्यवस्था गरेको छ, सम्मानको व्यवस्था गरेको छ। यी यावत कुराहरू यसका चाहिँ सहकारी संस्थाले गर्ने राम्रा पक्षहरू हुन्। यसको म उच्च मूल्याङ्कन गर्छु, सराहना गर्छु। र अब खास गरिकन यो बचत तथा ऋण सहकारी संस्थामा यसका ऐन कानुनहरू, विद्यमान कानुनहरू, यी सबैको बारेमा यहाँहरूले थाहा पाउनु बुझ्नु जरुरी छ। यो हामी यतातिर बस्ने मान्छेहरू, सञ्चालक समितिहरू यतिले मात्रै बुझिराखेर हुँदैन। सहकारी संस्थामा सबै शेयर सदस्यहरूले सहकारीको बारे, ऐन कानुनको बारे बुझ्नु जरुरी छ। अब यहाँहरूको सहकारी संस्थामा अहिले पनि हेरियो भने थोरै एकदम मेहनत गर्नुभएको छ, 2.5% जति मात्रै असुली गर्न बाँकी छ। बचत तथा ऋण सहकारी संस्था यहाँहरूको पुस्तकमै लेखेको छ, थोरै मात्रै असुल गर्न बाँकी छ। अर्थात् 100 जनाले ऋण लानुभएको छ भने 2.5 जनाले यहाँ चाहिँ कारोबार मिलाउनु भएको छैन है भन्ने कुरा बुझिन्छ। त्यसमा पनि म त अलिकति के कुरा पनि थाहा पाउँछु भने यो सहकारी संस्थामा केही साथीहरूले ऋण लिएर लामो पिरियडसम्म नतिरिराखेर जिल्ला प्रशासन कार्यालय दाङमा पनि पुग्नु परेको छ, माफ पनि गर्छ। अनि त्यस कारण त्यस्तो पनि स्थिति छ, त्यो त्यही 2.5% भित्र पर्छ। त्यस कारणले यो बचत तथा ऋण सहकारी संस्था भएको हुनाले यहाँहरूले यो सहकारी संस्थाको नीति नियम, यसले गर्नुपर्ने गतिविधिहरू, यी यावतको बारेमा पनि अध्ययन गर्नु जरुरी छ। र आगामी दिनमा यो संस्थाले आफूले पाएको कुरालाई जोगाइराखेर अझ सम्मान पाउने गरी अझ अन्तर्राष्ट्रिय रूपमै जाने प्रयास गरिरहेको छ। त्यसमा अन्तर्राष्ट्रिय स्तरबाटै यो नेपालमा गनिएका 20-22 वटा सहकारी संस्थाहरूको हिसाबमै पनि पुग्ने यसको जमर्को छ। त्यतातर्फ पनि यहाँहरू सबैको सहयोग रहोस्। यहाँहरूले सफलता चाहिँ दिनुभयो। यहाँहरूले यो चाहिँ हरियाली तथा बचत ऋण सहकारी संस्थामा सक्रिय साथ सहभागी हुनुभयो। बचत गर्ने र अनि ऋण लगानी गर्ने कुराहरूमा, असुलीका कुराहरूमा यहाँ लागेर अगाडि बढ्नुभयो भने त्यहाँ पनि पुग्न सक्नुहुनेछ। जो चाहिँ हाम्रो नेपालको मात्र होइन, एसियाकै रूपमा अगाडि बढ्ने ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
अध्यक्ष श्री गोविन्द प्रसाद शर्माज्यूलाई उहाँले छोटो समयमा पनि धेरैभन्दा धेरै राम्रा र मिठा कुराहरू गरेर बिदा हुनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हजुरहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी मन्तव्यकै क्रममा राप्ती गाउँपालिकाका उपाध्यक्ष श्री जगदम्बा कुमारी चौधरीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
यस हरियाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि आज 14औं वर्षमा लागेको छ र यस 14औं वर्षमा हेर्दा हरियाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि आजसम्म धेरै नै फड्को मारिसकेको छ र त्यसको इतिहासको बारेमा हाम्रो पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ र आजको यस संस्थाको 14औं वार्षिक साधारण सभामा उपस्थिति देख्दा मलाई धेरै नै खुसी लागेको छ र सरसर्ती हेर्दा यतिका धेरै सदस्य रहेका छन् भन्ने मलाई पनि लागेको थियो र प्रतिवेदन हेर्दा 2222 जना शेयर सदस्यहरू रहेका छन् र अहिले सहकारीको ऐन कानुन अनुसार एउटै प्रकृतिका संस्थामा एकजना शेयर सदस्यले एउटै प्रकृतिको संस्थामा आबद्ध हुन पाउने भनेर ऐनमा लेखिएको छ र मलाई लाग्छ आज यहाँ उपस्थित भएका छौँ, यसमध्येबाट कोहीले एउटै प्रकृतिका दुईवटा तीनवटा सहकारीमा पनि आबद्ध भएका छौँ जस्तो मलाई लागेको छ र सरसर्ती हेर्दा मैले दुईवटा तीनवटा सहकारीमा आबद्ध भएको दिदीबहिनीहरूलाई पनि देखिराखेको छु र पूर्ववक्ता मित्रले पनि भनेर गइसक्नु भएको छ र सकेसम्म हामीले एउटा मात्रै सहकारीमा आबद्ध हौँ र रोजेर आफूलाई जुन सहकारीमा आबद्ध हुन इच्छा लाग्छ त्यो सहकारीमा आबद्ध हौँ। कसैलाई पनि करकापको कुरो छैन, डरधम्कीको कुरो छैन, स्वतन्त्र छ जसलाई पनि। त्यस कारणले छनौट गरेर एउटा सहकारीमा मात्रै आबद्ध हुनुहोस्। यदि दुईवटा तिनवटा सहकारीमा आबद्ध हुनुभएको छ भने कुनैमा आफ्नो श्रीमानलाई आफ्नो सट्टा नाम परिवर्तन गर्नुहोस्, कुनैमा आफ्नो छोराछोरीको नाम परिवर्तन गर्नुहोस् र इच्छा लाग्दैन नाम परिवर्तन गर्न भने यहाँहरूले बचत निकाल्न सक्नुहुन्छ। किनकि अब सहकारीको ऐन नियम बनिसकेको हुनाले ऐन अनुसार हामीले चल्न पर्ने हुन्छ। र यस संस्थाको प्रतिवेदन हेर्दा लगभग 73 लाख मुनाफा पनि रहेको छ। त्यस कारणले यो संस्थामा आबद्ध भएका सेयर सदस्यज्यूहरूलाई हाम्रो सहकारी डुब्छ कि हामीले बचत फिर्ता पाउँछौँ या पाउँदैनौँ भन्ने कुनै पनि दोधार रहेको छैन। यो सहकारी संस्थाले सम्पूर्ण सेयर सदस्यहरूलाई बचत फिर्ता गरेर पनि धेरै नै रकम बच्ने देखिन्छ र सहकारी चलाउन सकिन्छ। र सहकारी चलाउने भनेको सेयर सदस्यहरूको हातमा रहन्छ। सेयर सदस्यहरूले सेयर वृद्धि गर्दैनन्, बचत वृद्धि गर्दैनन् र लगानी लिएर ऋण खाएर नियमअनुसारको ऋण भुक्तानी गर्दैनन् भने सहकारी डुब्ने धेरै सम्भावना रहन्छ। त्यसकारण सहकारी चलाउने भनेको सेयर सदस्यहरूको हातको कुरो रहन्छ। सहकारी भनेको अध्यक्षको मात्रै होइन, सञ्चालक समितिको मात्रै होइन, सम्पूर्ण सेयर सदस्यको सहकारी रहन्छ। र सहकारी धनी हुनु भनेको सदस्यहरू धनी हुनु भनेको हो। र सहकारीमा जति पनि पुँजी वृद्धि हुन्छ त्यो सेयर सदस्यहरू धनी हुन्छन्। र हामीले सहकारीमा जुन अनुसारको पुँजी भयो भने त्यही अनुसारको हामीले आवश्यकता अनुसारको ऋण परिचालन गर्न सक्छौँ, आफ्नो व्यवसाय प्रवर्धन गर्न सक्छौँ। र प्रतिवेदन सरसर्ती हेर्दा धेरै कार्यक्रमहरू पनि गरिसकेको छ यस सहकारी संस्थाले र केन्द्रीय स्तरमा पनि राम्रो सहकारी संस्थाको रूपमा ब्रान्डेड पनि पाइसकेको छ। त्यस कारणले म यो सहकारी संस्थालाई बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो सहकारीलाई अगाडि बढाउनको लागि जुन अनुसारको पहिला सेयर सदस्यहरूले सक्रिय भएर यो सहकारीलाई अगाडि बढाउनु भएको छ त्यही अनुसार नै अगाडि बढाउनुहुनेछ। र सहकारीमा आबद्ध भइसकेपछि एक दुईजना बेमानी हुन्छन्, त्यस कारणले एक दुईजना बेमानी भयो अब सहकारी डुब्छ भनेर हामीले नसोचौँ। र यस संस्थामा पनि एक दुईजनाले ऋण खाएर बेमानी गरेका पनि होलान् र उहाँको जिल्लासम्म रेकर्ड पुगिसकेको छ। र हाम्रो जुन राप्ती गाउँपालिकामा 36वटा सहकारी संस्थाहरू रहेका छन्, त्यसमा 10वटा प्रदेश स्तरीय सहकारीहरू रहेका छन्। ती प्रदेश स्तरीय सहकारी संस्थाहरूलाई प्रदेशले पनि निगरानी गरिराखेको छ, नियमन अनुगमन गरिराखेको छ। र गाउँपालिकाले पनि जो 36वटा सहकारीहरू गाउँपालिकामा रहेका छन् ती सहकारी संस्थाहरूको नियमन अनुगमन कसरी गर्ने त्यसको नीति नियम र मापदण्डहरू गाउँपालिकाले पनि बनाइराखेको छ र नियमन अनुगमन अवश्य पनि गाउँपालिकाले पनि गर्नेछ। र आगामी दिनहरूमा पनि सहकारी संस्थाहरूलाई गर्ने नै छ, नियमन अनुगमन गर्ने नै छ। र म यो सहकारी संस्थालाई के भन्न चाहन्छु भने यहाँहरूले सदस्यहरूका लागि विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरे जस्तै हाम्रो समाजमा विभिन्न किसिमका लैङ्गिक हिंसाहरू घटिराखेका छन्, त्यसतर्फ पनि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम गरेर लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि अगाडि बढाउनु भयो भने जो संस्थामा आबद्ध भएका सबै त नभनौँ, कोही कोही अवश्य पनि लैङ्गिक हिंसामा पर्नुभएको होला, उहाँहरू सजग र सचेत हुनलाई सहयोग गर्नेछ भन्न चाहन्छु। र अन्त्यमा आगामी दिनहरूमा पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना गर्दै आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
सहकारी सङ्घका सञ्चालक तथा 5 नम्बर प्रदेशका संयोजक श्री कृष्ण नेपालज्यूलाई अनुरोध गर्दछु।
नेपालमा सहकारीको इतिहास धेरै वर्ष भइसकेको छ। हामी सबैले बुझेका छौँ। आज माल्यार्पण पनि गऱ्यौँ कार्यक्रमको उद्घाटन सत्रमा 2013 सालको चैत्र 20 गतेका दिन नेपालमा त्यति बेलाको सरकारको कार्यकारी आदेशद्वारा सहकारी संस्थाको उद्घाटन शिलान्यास गरिएको थियो र सुरुवात गरिएको थियो र बाढी पीडितहरूलाई स्थायी बसोबास गराउनलाई र ऋण प्रवाह गरेर उनीहरूलाई चाहिँ जीवनस्तर उठाउनलाई र स्थायी बसोबास गराउनको लागि सुरु गरेको इतिहास। त्यो बिचमा पञ्चायत कालमा विभिन्न प्रकृतिका सहकारी संस्थाहरू, राज्य नियन्त्रित सहकारी संस्थाहरू दर्ता हुने क्रम बढे। यसै क्रममा त्यति बेलाका सहकारी संस्थाहरू वर्तमान अवस्थामा कुनै पनि काम नगरेको, भवन गोदामहरू रहेका र कारोबार गर्न नसकेका अवस्थाका चाहिँ केही सहकारी संस्थाहरू यो दाङ जिल्लामा पनि भएको हुनुपर्दछ, जसलाई साझा संस्था भनेर चाहिँ नामाकरण गरिन्थ्यो र बहुमुखी सहकारी संस्था भनेर नामाकरण गरिएको थियो। र राज्य नियन्त्रित सहकारी संस्थाहरूबाट काम हुन सक्दैन। त्यति बेला काम पनि भएन। आर्थिक वर्ष 23-24 सालमा अब यहाँ मेरो उमेर भएका बुवा आमाहरू अथवा दाजुभाइहरूलाई थाहा छ, आर्थिक वर्ष 23-24 आर्थिक सालमा हामीले अनिवार्य बचत, जसरी यहाँहरूले नियमित बचत चाहिँ महिनाको 100, 200, 500, 1000 कति जम्मा गर्नुभएको छ नियमित बचत भन्ने शीर्षकमा, त्यस्तै किसिमले अनिवार्य बचत भनेर हामीले जिन्सीमा बचत जम्मा गरेका थियौँ। त्यसको जिम्मा स्थानीय गाउँ पञ्चायतका प्रधान पञ्च, वडा अध्यक्षको जिम्मा रहन्थ्यो। त्यो धानका भकारी, कहिलेकाहीँ धरम भकारी पनि भन्ने गरिन्थ्यो त्यति बेला त्यसलाई। र त्यसको जसरी हामी आज साधारण सभामा आएर हामीलाई सधैँभरि तपाईँहरूको पैसाको हिसाब यति भयो, तपाईँहरूले बचत यति छ, तपाईँहरूले ऋण यसरी पाउनुहुन्छ, तपाईँहरूको यो काम हो, यसो हो भनेर जुन जसरी प्रतिवेदनहरू पेस गरिएको छ, छलफल गराइएको छ, त्यो नियमित बचत जम्मा गर्नलाई कहिले पनि बोलाइएन त्यति बेलाको सरकारले। त्यो जो रक्षक त्यही व्यक्ति भक्षक भए, जसले उठाए तिनीहरूले खाए, सामान्य नगण्य रूपमा साझा संस्थामा केही रकम हस्तान्तरण भएको थियो। र 46 सालमा हामीले जनआन्दोलन गऱ्यौँ। व्यवस्था विरुद्ध हामी सबै निस्क्यौँ। एकतन्त्रीय शासन बन्द गर्नुपर्छ र हामीले बहुदलीय व्यवस्था लागू गर्नुपर्छ भनेर हामी सबै चाहिँ आन्दोलन गऱ्यौँ र प्रजातन्त्रको प्राप्ति भयो। 46 सालको प्रजातन्त्र प्राप्ति भइसकेपछि राजाले मैले संवैधानिक राजतन्त्र स्वीकारेर बस्छु, संवैधानिक राजा भएर बस्छु, सबै दलहरूले चाहिँ मतलब शासन सत्ता चलाउनुहोस् भन्ने भइसकेपछि त्यो 46 सालको आन्दोलनपछिको 48 सालकोमा सहकारी ऐन 2048 जारी भयो। त्यसपछि हाम्रो आवश्यकता अनुसार, हाम्रो परिवेश अनुसारका सहकारी संस्थाहरू दर्ता गर्ने क्रम जारी रहे। यस क्रममा सहकारी संस्थाहरू दर्ता भए, जुन आज यो संस्था पनि यहाँको आवश्यकता अनुसार, यहाँहरूको चाहिँ चाहना अनुसार आजभन्दा 14 वर्ष अगाडि यो संस्था दर्ता भएको देखिन्छ।
र त्यही क्रममा 2060 सालसम्म जागरण अभियानको रूपमा रह्यो र 65 सालसम्म हामीले त्यसलाई चाहिँ शिक्षा तालिम सूचना दिनुपर्छ भनेर अभियानको तर्फबाट, केन्द्रीय नेतृत्व सङ्घहरूको तर्फबाट, केन्द्रीय ब्याङ्कहरूको तर्फबाट, सहकारीका सँग आबद्ध सबै तर्फबाट चाहिँ यसलाई 5 वर्षको अवधिलाई तालिम सूचनाहरू दिने, सदस्यलाई सदस्य शिक्षा दिने, सञ्चालक समितिलाई तालिम दिने, यिनी विविधका कामहरू गर्दै आइसकेको अवस्थामा 76 साल आषाढ मसान्तसम्म सहकारी संस्थाको सङ्ख्या 34,737 पुगेछ। यो पछिल्लो तथ्याङ्क हो। नेपाल अधिराज्यमा यति सानो देशमा 34,737 सहकारी संस्थाहरू छन्, जसमध्ये बचत तथा ऋण, जस्तो हरियाली बचत तथा ऋण सहकारी संस्था भनेर लेखिया छ, त्यस्ता मात्रै सहकारी संस्थाको सङ्ख्या 13,917 छ। यिनले अरू कुनै पनि काम गर्दैनन्, बहुउद्देश्यले गर्ने काम पनि गर्दैनन्, कृषिले गर्ने काम पनि गर्दैनन्। सदस्यहरूबाट बचत उठाउने र सदस्यहरूबाट बचतलाई परिचालन गर्ने, लगानी गर्ने, सदस्यलाई वितरण गर्ने र ब्याजसहित असुल गर्ने त्यो काम गरिरहेका छन्। र हामीलाई एउटा आरोप छ बचत ऋण सहकारी संस्थाहरूलाई। के आरोप छ सरकारको तर्फबाट भनेदेखि बचत ऋण सहकारी संस्थाहरूले उत्पादनमूलक काममा पैसा लगानी गर्दैन, यिनीहरूले घरायसी व्यवहारमा, घरायसी कामलाई, बिहालाई, व्रतबन्धलाई र अरू कार्यको लागि ऋण लगानी गर्छन्। उत्पादन भएन, सदस्यले ऋण लिएर गइसकेपछि कृषिमा लगानी गरेर उत्पादन देखाउन सकेनन्, पशुपालनमा लगानी गरेर उत्पादन देखाउन सकेनन्, सानो सानो कुटीर उद्योगहरूमा लगानी गरेर उत्पादन देखाउन सकेनन् भन्ने हामीमाथि आरोप छ। र यो आरोप तिर्नको लागि पनि अब सदस्यहरू नेपालको संविधानले 2072ले तिनवटा अर्थनीतिको तिनवटा खम्बा मेरुदण्ड मानेको छ। एउटा सहकारी, एउटा सरकारी, एउटा निजी क्षेत्र। एउटै क्षेत्रले चाहिँ यो नेपालको आर्थिक विकास सम्भव छैन। त्यसले गर्दा सहकारी माध्यम पनि आर्थिक विकास गर्नुपर्छ, निजी क्षेत्रले पनि चाहिँ कल कारखाना उद्योगहरू लगाएर चाहिँ आर्थिक विकासमा संलग्न गर्नुपर्छ, रोजगार दिनुपर्छ र सरकारको तर्फबाट पनि त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ तीन खम्बे अर्थनीति अँगालेको छ। त्यही अनुरूप अहिले 2074 सालको सहकारी ऐन जारी भयो र 2074को सहकारी ऐनले पनि केही हामीलाई बाटो खोलिदिएको छ। यो सहकारी संस्था बचत ऋण सहकारी संस्थाहरूलाई केही चाहिँ बाटो खोलेको छ। अब बचत ऋण सहकारी संस्थाहरूले पनि व्यवसाय गर्नलाई लगानी गर्न सक्छ है, व्यक्तिले गर्न सकेनन्, सदस्यले चाहिँ गरेको देखिएन, कसैले गरे गर्नलाई, तर हामीले प्रष्ट रूपबाट यही हरियाली साकसको संस्थाबाट ऋण लिएर गएर फल्ना दिदीले अथवा फल्ना बहिनीले, फल्ना दाजुले, फल्नाले यो काम गर्यो, यति प्रगति गर्यो, यस्तो व्यवसाय गर्यो, यति प्रगति गर्यो, विद्यालयमा पढ्न नपढ्ने छोराछोरीलाई यहाँको ऋणबाट विद्यालय पठाएर पढायो, यति कक्षा पास गर्यो भनेर चाहिँ नि यहाँ यो किताबमा लेखेको देखिया छैन। गर्न गरेका छौँ, त्यस्तो काम भएको छ। हामीले यहाँबाट ऋण लिएर गएर खेती गरेर आधुनिक खेती प्रणाली पनि गरेका छौँ, बाख्रा पालेका छौँ, कुखुरा पाले औँला, कसैले बङ्गुर पाले औँला, कसैले भैँसी पाले औँला, कसैले चाहिँ मतलब उन्नत जातको धान गहुँ बिक्री गरेर चाहिँ बजारमा लगाएर चाहिँ त्यसलाई व्यापार व्यवसाय गरे औँला। तर चाहिँ हामीले चाहिँ स्पष्ट यो काम गऱ्यौँ भनेर न चाहिँ किताबमा लेख्न सकेका छौँ, न चाहिँ डकुमेन्ट्री बनाएर चाहिँ हामीले कसैलाई देखाउन सकेका छैनौँ। अब सहकारी संस्थाले त्यस्ता काममा प्राथमिकता दिनुपर्छ भन्ने मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र सहकारी संस्थामा महिलाहरूको आकर्षण बढी छ, खास गरेर यही संस्थाको तथ्याङ्क हेर्दाखेरि पनि महिलाहरूको आकर्षण बढी छ। त्यो भनेको 2046 सालको जनआन्दोलनभन्दा अगाडि महिलाहरू अलि हेपिएको अवस्था थियो, कानुनको अभाव थियो र 48 सालपछिका चाहिँ सरकारले बनाएका कानुन अहिले चाहिँ त पछिल्लो कानुन अनुसार त महिलाहरूलाई धेरै सुरक्षित गरेको छ। अब त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ मतलब केही आफ्नो काम गर्नको लागि चुराटुकी पोते किन्नको लागि पनि पैसा चाहिँ श्रीमानको हात थाप्न पर्ने, ससुरा सासुराको हात थाप्न पर्ने अवस्थामा सहकारी संस्था, बचत सहकारी संस्थामा महिलाहरू सदस्य भइसकेपछि आफूहरूले चाहिँ टिका लगाएका, माइतबाट पाएका अथवा कसैले दिएका पैसाहरू लिएर आएर चाहिँ बचत गर्नुभएको छ। महिला बचत भनेर अथवा नियमित बचत गरेर जम्मा गर्नुभएको छ। सामान्यतया आफूलाई आवश्यक पर्ने रकमहरू आफ्नै संस्थाबाट झिकेर त्यहाँहरूले चाहिँ व्यवसाय गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ। त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष मानिन्छ। र अब म सहकारी संस्था अगाडि बोल्ने वक्ताहरूले धेरै कुरा गर्नुभयो। मैले यस विषयमा राप्ती गाउँपालिकाका उपाध्यक्षसँग पनि मैले कुरा गरेका थिएँ।
सहकारी संस्था महाप्रभुका अध्यक्षले पनि कुरा गर्नु, अब एकीकरणमा नेप्सेकोले जोड दिनुपर्छ, एकीकरण गर्नुपर्छ भन्ने किसिमको बोल्नु अहिले भर्खरै शुभकामना मन्तव्य भन्नुभएको छ। र अबको आवश्यकता भनेको जति हुनुपर्ने त्योभन्दा बढी भयो सहकारी संस्थाहरू। अहिलेको सङ्घीय मन्त्रीज्यूले पद्मा अर्यालजी हुनुहुन्छ, माननीय मन्त्रीज्यू, कृषि तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यू, उहाँले 34,000 सहकारीलाई आधामा झार्छु, मेरो अवधिमा मैले आधा चाहिँ बनाउँछु भन्नुभएको छ। एवं रूपले एकीकरणका कुराहरू पनि धेरै ठाउँमा भइरहेछन्। अब रूपन्देही जिल्लामा अलिकति अगाडि रूपन्देही जिल्लामा सुरु भएको छ एकीकरणको अभियान। अब यता पश्चिमतिर बर्दियामा पनि धेरै सहकारी संस्थाहरू एकीकरण भएका छन्, ठुल्ठुला सहकारी संस्थाहरू चाहिँ एकीकरण भएका छन्, ब्रान्डेड सहकारी संस्थाहरू पनि एकीकरण भएको अवस्था छ। रूपन्देही जिल्लामा ब्रान्डेड संस्था पनि दुईटै ब्रान्डेड संस्था एउटै ठाउँमा मिलेको अवस्था छ। केही फाइलहरू तयार भएर अब पुनः चाहिँ जाने तयार छ। हिजो मात्रै एउटा सहकारी संस्थामा चारवटा सहकारी संस्थाहरू, तिनवटा सहकारी संस्थाहरू मिल्ने भनेर चाहिँ साधारण सभाबाट निर्णय पनि भइसक्यो एकीकरण गर्ने भनेर। अब हामी सदस्य सङ्ख्या हेर्दाखेरि करिब करिब धेरै देखिन्छ, तर दोहोरिएका सदस्य हरियाले पनि यही संस्था यही सदस्यलाई जोड्ने, महाप्रभुले पनि यही सहकारी संस्थालाई जोड्ने, सदस्यलाई जोड्ने, अर्को संस्थाले पनि त्यसलाई जोड्दाखेरि त्यो चाहिँ जोडिएका सदस्य धेरै छन्। अब यसमा हामीलाई वित्तीय ब्याङ्कहरूसँग मिलेर हो कि तपाईँहरूले चाहिँ एक प्रकृतिको एक सहकारी संस्था बनाएको ब्याङ्कहरूको दबावमा पर्नु भन्ने पनि हामीमाथि आरोप छ। त्यस्तो होइन। मैले यसमा के स्पष्ट गर्न चाहन्छु भने बचत सदस्यको संस्थामा जिम्मेवारी कुरो हो। झगडा कोष र अन्य कोषहरू संस्थाले आफू खुसी सञ्चालन गर्न पाउँछ, लगानी गर्न पाउँछ, सञ्चालन समितिको निर्णय र चाहिँ साधारण सभाको निर्णय, तर बचत सदस्यको बचतलाई आफू खुसी गर्न पाउँदैन, सुरक्षित लगानी गर्नुपर्छ। धेरै ठाउँमा जोखिम पनि छ। त्यसले गर्दाखेरि अहिलेको कानुनले के भनेको छ भने तपाईँ यो संस्थाको सदस्य छोड्न चाहने हो भने तपाईँले निवेदन दिइसकेपछि त्यो वर्षको अन्तिमको लेखापरीक्षा सम्पन्न भएर यस्तो साधारण सभा भइसकेपछि सेयर रकम फिर्ता पाउनुहुन्छ, बचत रकम मागेको बखत तुरन्त फिर्ता गर्नुपर्नेछ भनेर कानुन छ, ऐन छ। त्यसले गर्दाखेरि बचतलाई सुरक्षित गर्नुपर्छ र तरलता रकम भनेर 15 देखि 20% अनिवार्य राख्नुपर्ने। 1 करोड चाहिँ तपाईँको तरलता बचत रकम छ भने त्यसको 15 लाखदेखि 20 लाखसम्म तरलता जति बेला भन्यो त्यति बेला ब्याङ्कहरूबाट भुक्तानी पाउने किसिमले यस संस्थाले पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने मागेको बखत फिर्ता गर्नुपर्छ भनेको हुनाले त्यो राख्नुपर्ने व्यवस्था छ अनिवार्य। र दोहोरो सदस्य हुन रोक लगाउनु पर्ने कारण के हो त भन्नु छ भने अब 5 लाख रुपियाँ हामीले यो संस्थाबाट चाहिँ मैले व्यवसाय गर्ने कुनै ऋण लिएँ, त्यसपछि 10% ब्याज भए पनि एक वर्षको त्यसको 5,50,000 हुन जान्छ। त्यसपछि मैले व्यवसाय मेरो असफल भयो, मैले चाहिँ कुनै काम गर्न सकिनँ, अघि भने जस्तै चाहिँ व्यवसाय असफल हुन सक्छ अथवा जुन उद्देश्यको लागि लिएर त्यहाँ नलगाएर अन्यत्र लगाउन सक्छु अथवा मेरो व्यवसाय बिग्रिन सक्छ। त्यो अवस्थामा 5,50,000 तिर्नको लागि त्यो संस्थाले पत्राचार गर्छ, चिठी लेख्छ, घर घर जान्छ। त्यसपछि अर्को संस्थाको सदस्य भए त्यो संस्था 5,50,000 फेरि गएर ऋण माग्ने, लालपूर्जा चाहिँ राख्ने। अहिले त यो जग्गा डोरो काट्ने काम यहाँ पनि भएको देखिएको छु। प्लटिङ भनेर चाहिँ धेरै मान्छेको नाममा धेरै लाल पूर्जाहरू भइसकेका छन्। एउटै व्यक्तिका 4वटा 5वटा 10 धुर 5 धुर घडेरी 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 भन्ने, तिनै घडेरीका लाल पूर्जा लिएर जाने, त्यहाँबाट अर्को संस्था धितो राख्ने र त्यहाँबाट ऋण लिएर यहाँको पैसा 5,50,000 तिर्दिने, त्यसपछि त्यहाँबाट लिएर यहाँ तिर्दिने 5 लाख। त्यसपछि कुनै व्यवसाय त छैन, त्यो संस्थाको एक वर्षपछि गएर 5,50,000को गएर चाहिँ 6,10,000 भएको हुन्छ। फेरि अर्को संस्था घुम्ने जाने, घुम्दै घुम्दै 5-7 वर्षसम्म त 5वटा सहकारी संस्थाको सदस्य भए टिक्छ। छैठौँ वर्ष भइसकेपछि उसले चाहिँ उसको जग्गा निलाम गर्नुपर्ने अवस्था हुन्छ। 8 जनाले आत्महत्या गरेको ज्वलन्त उदाहरण छ। यस्तै कारणले गर्दा, त्यसले गर्दाखेरि पनि अब ठुलो संस्था, धेरै सदस्य, धेरै सेवा, गुणस्तरीय सेवा दिने गरी एउटै सहकारी संस्था एक स्थानीय तहमा एक प्रकृतिको एक संस्था बनेको छ। अब हाम्रो सङ्घीय ऐनले पनि त्यही भन्छ, प्रदेश ऐनले पनि त्यही भनेको छ। अब स्थानीय गाउँपालिका नगरपालिकाको ऐनले के भनेको छ मैले हेरेको छैन। भनेपछि यो राप्ती गाउँपालिकाभित्रका बचत ऋण सहकारी संस्था एउटै प्रकृतिका छन्, तिनी एउटा मात्रै हुन यो त्यो नभई सुख छैन। जस्तो कोपमिस भन्ने एउटा चाहिँ फार्म भर्नुपर्छ संस्थाले, प्रत्येक सदस्यको फार्म भर्नुपर्ने हुन्छ। त्यसमा सदस्यको नाम, सदस्यको बुवाको अथवा पतिको नाम, ससुरा अथवा बाजेको नाम, ठेगाना, नागरिकता नम्बर भनेर चाहिँ लेख्नु पर्ने लेखिन्छ तपाईँहरूको सदस्यहरूको। त्यो फारम भर्ने बित्तिकै यदि यही प्रकृतिको राप्ती गाउँपालिकामा अर्को सहकारी संस्थाको तपाईँ यदि सदस्य हुनुहुन्छ भने त्यो कम्प्युटरले इन्ट्री गर्दैन, प्लिङ्ग घन्टी बजाइदिन्छ। त्यसपछि तपाईँलाई के भन्छ भने तपाईँ अर्को संस्थाको सदस्य हुनुहुन्छ, कुन संस्थाको सदस्य हुनुहुन्छ त्यो संस्था छोडिदिनुहोस् भनेर तपाईँलाई चाहिँ भन्ला नभन्ला संस्थामा जानकारी आउँछ। यदि संस्थाले अब 2200 2300 सदस्यलाई त्यो सूचना पुर्याउनु असम्भव पनि हुन्छ भनेदेखि तपाईँले चाहिँ नमाने पनि जबरजस्ती तपाईँ अर्को संस्थाको कुनै संस्थाको तपाईँले चाहेको हरियाली सहकारी संस्था होला, तपाईँले बस्न खोजेको यो संस्था होला, तर त्यो तपाईँले त्यो समयअनुसार यो संस्था अर्को संस्था छोड्नु होइन भनेदेखि तपाईँलाई यस संस्थाबाट छोडाएर अन्त संस्था पनि हालिदिन सक्छ। त्यो अधिकार नेपाल सरकारलाई छ यदि तपाईँहरूले समयमा नगरेमा। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने बचत तथा ऋण गरेको अरू कुनै चाहिँ यो राप्ती गाउँपालिकाभित्रमा अरू कुनै सहकारी संस्थाको सदस्य हुनुहुन्छ भने तपाईँहरू चाहिँ रोज्नुहोस्। अब रोज्नको लागि समय अब 1 वर्ष 27 दिन बाँकी छ जम्मा। 77 सालको कार्तिक 1 गतेभित्र 3 वर्ष म्याद दिएको थियो। हामी काना तेल हालेर सुत्थ्यो 2 वर्षभन्दा बढी। अब 74 सालको कार्तिक 1 गते सहकारी ऐन लागू भएको 3 वर्ष भनेको छ। 77 सालको कार्तिक 1 गते 3 वर्ष पुग्छ। त्यो भित्रमा यहाँहरूले कुनै संस्था रोज्नुपर्छ। कस्तो संस्था रोज्नुहोस् भन्दाखेरि जसले तपाईँहरूको बचत सुरक्षित गर्न सक्छ, जसले तपाईँहरूलाई चाहिँ माग अनुसारका सेवा सुविधाहरू दिन सक्छ, दिगो काम गर्नको लागि जसले चाहिँ मतलब चाहिँ काम गर्न थालेको छ, जसले ब्रान्ड प्राप्त गरेको छ र ब्रान्ड प्राप्त त्योभन्दा माथिल्लो ब्रान्ड प्राप्त गर्नको लागि उसले चाहिँ काम गरिरहेको छ। जस्तो उदाहरणलाई अब यहाँ महाप्रभुले पनि ब्रान्ड प्राप्तको लागि चाहिँ प्रयास गरिरहेको छ। त्यस्तै यो संस्थाले नेपाल स्तरीय गुणस्तरीय चिन्हको प्रोबेसन ब्रान्ड प्राप्त गरिसकेको छ र अहिले यसै वर्ष मात्रै यसले एक्सेस ब्रान्ड प्राप्त गर्नको लागि क्षमता गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। अब एक्सेस ब्रान्ड प्राप्त गर्नको लागि यहाँहरूले चाहिँ मिहिनेत गर्नुभएको छ। तपाईँ यो संस्था सफलता प्राप्त गरोस् मेरो यही शुभकामना छ। महाप्रभु सहकारी संस्थाले पनि यसै वर्ष अब अडिट कार्तिकमा हुँदैछ, त्यो कार्तिकमा लेखा परीक्षण गराएर यहाँहरूले चाहिँ आफ्नो मापदण्ड पुरा गरेको भएदेखि लेखा परीक्षण गराएर ब्रान्ड प्राप्त गर्नुहोस् र सदस्यको रकम बचत र हितो सुरक्षित गर्नुहोस्, सुरक्षित लगानी गर्नुहोस्। र मैले यहाँहरूलाई संस्था राम्रो हुने, तपाईँहरू यो यतापट्टिकाले राम्रो मात्रै राम्रो बनाएर हुँदैन, त्यतापट्टिकाले राम्रो बनाए संस्था राम्रो हुन्छ, तपाईँहरूले राम्रो बनाउनु राम्रो हुँदैन। अहिले पनि हेर्छु मैले आज यहाँ रेकर्ड हेरेँ, तपाईँहरूले नियमित बचत र केही बचतहरू संस्थामा जम्मा गरेर देखिन्छ, तर तपाईँहरूले आफ्नो संस्थामा बचत सबैले चाहिँ मेरो संस्था मैले यही ठाउँमा कारोबार गर्नुपर्छ भन्ने अवस्था रहन्छ। मैले रेकर्ड हेर्दा त्यस्तो पाएँ। उनीहरूलाई 8 करोडको 14 करोड पुगेको छ, बचत वृद्धि भएको छ, ऋणको पनि वृद्धि भएको छ, ब्यालेन्स सिट पनि बढेको छ। तर सबैले गर्नुभएको छैन। 2200 जनाले सबैले चाहिँ यहाँ चाहिँ खुल्ला बचत भनेर राख्नु भएको छैन। तपाईँहरूले नियमित रूपमा मासिक जम्मा गर्नुपर्ने 1500 2500 कति हो जम्मा गरेर देखिन्छ, गर्नुभएको छ। त्यो नभए सदस्य पाइन्न। बचत ऋण सहकारी संस्थामा सदस्य भएपछि नियमित रूपमा मासिक बचत गर्नै पर्छ, त्यो चाहिँ नीति हो, नियम हो। र अरू बचत तपाईँहरूले चाहिँ ब्याङ्कमा जम्मा गर्नुभएको छ। ब्याङ्क भनेको अर्काको हो, त्यसको लगानी नाफा अरू व्यक्तिले पाउँछन्, जसले चाहिँ लगानी गरेको हुन्छ, ब्याङ्क प्रमोटरहरूले लगानी गरेका हुन्छन्, तिनीहरूले पाउने हो। संस्था सहकारी संस्था भनेको तपाईँहरूलाई नाफा गरेको पैसा तपाईँहरूलाई फिर्ता गर्ने हो। अहिलेको ऐनले अहिले 12% चाहिँ यहाँहरूलाई सेयर लाभांश कोष वितरण गर्ने प्रस्ताव गर्नुभएको छ अध्यक्षज्यूले। अब अर्को वर्ष धेरै नाफा भयो भनेदेखि अझै बढी गराउनु होला, बढीमा 18% सम्म 100 रुपियाँको 18 रुपियाँसम्म नाफा वितरण गर्न पाउनुहुन्छ तपाईँहरूले। त्यसरी कारोबारको हिसाबले तपाईँहरूले बचत पनि जम्मा गर्ने, यहाँ संस्थाबाट ऋण लिएर ऋणको ब्याज पनि बुझाउनु भयो भने त्यस हिसाबले तपाईँहरूले संरक्षित पुँजी कोष पनि फिर्ता पाउनुहुन्छ, शिक्षा तालिमहरू पाउनुहुन्छ, भ्रमण गर्न पाउनुहुन्छ, सबै चिज पाउनुहुन्छ। आज पनि आउँदाखेरि केही चाहिँ यातायात खर्च पनि पाउनु भएको छ, तपाईँहरूको पैसा हो त्यो। र बचत चाहिँ अन्त गएर ब्याङ्कमा गर्ने, त्यसपछि यहाँ आएर चाहिँ हामीसँग बसेर ल हाम्रो संस्था यति कम नाफा भयो, किन भयो यतिका 2200 सदस्य 37 लाख कति लाख मात्रै किन नाफा भयो भनेर प्रश्न उठाउन पाइँदैन। तपाईँहरूले बचत ब्याङ्कमा जम्मा नगर्नुहोस्। तपाईँहरूका खुला बचत यहाँ यत्रो 12-12 जना कर्मचारी हुनुहुन्छ, ब्याङ्किङ कारोबार यहीँबाट गर्नुहोस्। त्यसको सुरक्षाको व्यवस्था मिलाउने संस्था सञ्चालक समितिले हो। यहाँ चाहिँ एउटा चोरीको घटना घट्यो, चोरी भएको राति चोरी भयो, अर्को दिन बिहान म चाहिँ करिब करिब 12 बजीभित्रमा म आइपुगेको छु यहाँ त्यो घटनाको लागि। धेरै पटक भालुबाङ इलाका प्रहरी कार्यालयको प्रहरी दाजुभाइहरूसँग अफिसमै गएर पनि कुरा गरेको छु, जिल्ला प्रहरी कार्यालयमा पनि गएर कुरा गरेको छु। अनुसन्धान हुँदैछ भन्नुभएको छ। आज पनि आउँदाखेरि एकजना प्रहरी भाइलाई यहाँ पल्तिर चाहिँ नि भालुबाङमा भेटाउनु रोक्नु, रोकेर मैले मेरो गाडीमा बसाएर लिएर आएर एउटा गाउँपालिकामा उहाँको ड्युटी रहेछ, त्यहाँसम्म ल्याएँ, उहाँ पनि सोधेको छ, अनुसन्धान हुँदैछ भन्नुभएको छ। र खास गरेर देउखुरी क्षेत्रमा पहिलो दिन पहिलोपटक यहाँ चोरी भयो। त्यसको केही दिनपछि चाहिँ नि महापर्वमा चाहिँ नि चोरी भयो। सेपै उठाएर लिएर जाँदाखेरि चाहिँ मतलब चाहिँ नि थाहा भयो। र हामी यति छिमेकीमा उता घर छ, उता घर छ, उता घर छ, उता घर छ, सबै कसैले थाहा पाएन भन्नुभयो है। यहाँको चोरी रहस्यमय चोरी भएको छ। धन्न त्यो दिन चाहिँ नि भगवान्को कृपा भयो, तपाईँहरूको पैसाको चाहिँ सम्पत्तिको सुरक्षा भएछ भनौँ। हुन त चाहिँ सरकार मतलब संस्थाले त्यसको लागि चाहिँ नि बिमा पनि गरेको थियो। थोरै पैसा चोरी भयो 1,35,000, तर 1,35,000 चोरी भयो नगदमा, तर यहाँको नोक्सान बढी भयो। भल्ट चाहिँ नि अर्को किन्न पर्यो, त्यसपछि गएर चाहिँ नि ढोका चाहिँ नि फलामको ढोका अर्को हाल्नु पर्यो। त्यसको लागि पनि अब भवनको बिमा गराउनलाई चाहिँ पनि अनुरोध गर्छ। त्यसपछि यो बाउन्ड्री कम्पाउन्ड वाल लगाएको कारण चाहिँ चोरीपछि अब संस्थामा चाहिँ चोरका आँखा गडे अब भनेर यो सुरक्षा प्रमुख बोलाउनु भएको छ। मैले आज यहाँ प्रहरीको मतलब प्रशासनको पनि प्रहरीको पनि मान्छे हुनुहुन्छ, स्थानीय गाउँपालिकाको पनि प्रतिनिधिहरू हुनुहुन्छ। उहाँलाई के अनुरोध गर्न चाहन्छु भने सदस्यका पैसा जम्मा गर्ने थलो द्वन्द्वकालमा यहाँका चाहिँ यस्ता ग्रामीण भेगका सहकारी मतलब ब्याङ्कहरू सबै सदरमुकाममा केन्द्रित भएको थिए, तर सहकारी संस्था सदरमुकाम जान परेको अवस्था थिएन द्वन्द्वकालमा। त्यत्रो वर्ष माओवादी द्वन्द्व रह्यो, त्यस अवस्थामा हामी भाग्न परेका थिएन। अब चोरीको डरले अब हामी त्यहाँबाट भाग्न पर्ने अवस्था हुन्छ कि त्यसतर्फ त्यसबाट तपाईँहरूलाई पर्ने समस्या जनताको साथी हो यहाँहरू र जनताको धन सुरक्षा गर्ने पनि प्रशासन प्रहरीको काम हो। त्यसले गर्दा यो चोरीको केसलाई सत्य तथ्य छिटो ढङ्गले मतलब पत्ता लगाइदिन समेत मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो जिल्ला यही बाटोमा दुईवटा संस्था चोरी भएको छ, त्यसपछि गएर चाहिँ यता प्युठानमा एउटा संस्था चोरी भएको छ र प्युठानको संस्थाको विषयमा मैले अहिले भन्न चाहन्न, म त्यहाँ पनि हेर्ने गएको त्यस संस्थाको पनि मैले सबै अध्ययन गरिसकेको छु चोरी भएको संस्थाको। त्यसले गर्दा अब हामी सतर्क हुनुपर्छ। तपाईँहरूले संस्थामा तपाईँहरू मालिक हो, तपाईँहरूले बनाएका ऐन कानुन नियमअनुसार संस्था सञ्चालन भएको छ र तपाईँहरूले चाहिँ अब आफ्नो संस्थामा कारोबार गर्नु हो भनेदेखि संस्था घाटा जान्छ, नाफा कम हुन्छ र तपाईँहरूले अब अनिवार्य रूपबाट अब आफ्ना कुनै पनि व्यवसायबाट हुने आम्दानीका रकमहरू संस्थाले मा आएर जम्मा गर्नु पर्यो। अहिलेको ऐनले चाहिँ नि संस्थागत जगडा कोष र सेयर पुँजीको 15 गुणासम्म सदस्यको बचत, सबैको बचत जम्मा गर्न पाउने ऐनमा व्यवस्था छ। त्यो ऐन अनुसार जम्मा गर्नलाई तपाईँहरूले चाहिँ व्यवस्थापन गर्ने यहाँको सञ्चालक समिति मिलाउँछ, यहाँको व्यवस्थापन कर्मचारीले मिलाउनुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो संस्थालाई माया गर्नुहोस्। यही संस्थासँग कारोबार गर्न मैले हार्दिक अनुरोध गर्न चाहन्छु। म अब अन्तिममा यहाँहरूसँग के भन्न चाहन्छु भने हामी 5 नम्बर प्रदेशमा बस्छौँ। अब 5 नम्बर प्रदेशको बहुआयामिक गरिबी भन्छ यसलाई, यो तथ्याङ्कले यसलाई हामी अलिकति अलि माथि गरिब छौँ यहाँ 5 नम्बर प्रदेशभित्र। जस्तो मैले 1 नम्बर प्रदेशमा 19.7% गरिबी छ, 2 नम्बरमा चाहिँ जुन हाम्रो 2 नम्बर प्रदेश एक मधेस एक प्रदेश भनेर बुझ्नु भएको छ साथीहरू, त्यहाँ 47.9% गरिबी छ भने हाम्रो 5 नम्बर प्रदेशमा 20% गरिबी छ। अब सहकारी संस्थाले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नारा छ, त्यो नारालाई पूर्ति गर्न गरी यस संस्थाले कार्यक्रम योजना बनाउने र यो गरिबीको 14%बाट 20%बाट घटाएर कम्तीमा पनि हाल 3 नम्बर प्रदेशको गरिबी जुन 12% छ त्यो गरिबीमा ल्याउनुको लागि सहकारी संस्थाले योजना बनाउनु पर्छ। तपाईँहरू सबै उत्पादनसँग जोड्नुपर्छ। अब अस्ति मात्रै एउटा कार्यक्रम भएको थियो बुटोलमा, अमृतसरको कुचो मात्रै विदेशबाट हामीले 7 अरब रुपियाँको भित्र्याउने रहेछौँ। तथ्याङ्क अमृतसरको हामीले दिनदिनै बिहान उठ्ने बित्तिकै कुचोले झाडु लगाउँछ नि घरको अगाडि पछाडि पिँढी सिँढी अथवा दलान सलानमा जुन झाडु लगाउँछन्, 7 अरबको कुचो हामीले इन्डियाबाट भित्र्याएको चाहिँ रेकर्ड चाहिँ देखियो त्यहाँ।
हिजो 2-3 दिन अगाडि चाहिँ बुटोलमा कार्यक्रम भएको थियो, एकदम तथ्याङ्क सरकारी तथ्याङ्क आँकडा गरेको भन्सारबाट भित्रिएको डाटा अनुसारको, चोरीबाट त कति आउँछ थाहा छैन। भनेपछि अब हामीले अमृतसर लगाउने हो कि सदस्यहरूले सबै मिलेर एउटा समूह समूह मिलाएर यहाँहरूले चाहिँ च्याउ खेती गर्ने हो कि बजार व्यवस्था चाहिँ प्रशस्त हुनसक्छ, च्याउ खेती परालको च्याउ बनाएर बेच्न सकिन्छ। अब अरू चौधरी दिदीबहिनी बहिनीहरूले ढकिया मौनीको चाहिँ बनाएर चाहिँ त्यो बिक्री पक्ष राखेर बेच्ने हो कि यस्ता यस्ता कार्यक्रममा सदस्यहरूलाई उत्पादनशील रूपमा नाफा मतलब सदस्यहरूलाई रोजगार बनाउनको लागि सहकारी संस्थाले काम गर्नुपर्छ। र सहकारी संस्थाले गर्न नहुने तिनवटा काम छन्, रक्सी, चुरोट र भाङको कारोबार गर्न हुँदैन, अरू सबै कारोबार गर्न पाउँछ। त्यो कारोबार गर्नको लागि बचत ऋण सहकारी संस्थाहरूलाई त्यो छुट थिएन। अहिलेको ऐनले विशेषीकृत सहकारी सङ्घ गठन गर्ने व्यवस्था खुला गरिदियो। त्यही अनुरूप यो 5 नम्बर प्रदेशको बुटोलमा खास गरेर नियमावली बन्दैछ। आजभन्दा 8 दिन अगाडि हामीले विशेषीकृत सङ्घको तदर्थ समिति गठन गरेका छौँ। त्यो तदर्थ समितिले यस वर्ष तत्कालै करिब करिब 50 करोडको योजनामा दुध प्रशोधन केन्द्र बनाउने, दुधबाट उत्पादित वस्तुहरू सबै प्रदेशभरि र प्रदेशभन्दा बाहिर चाहिँ बढी भयो भनेदेखि त्योभन्दा बाहिर पनि खपत गर्ने गरी विनियम तयार गर्दैछ। त्यो संस्थाको सेयर सुरुवातको सेयर 5 लाख रुपियाँ सेयर खरिद गर्नुपर्ने छ। आजकै साधारण सभाबाट अध्यक्षज्यू आजकै साधारण सभाबाट विशेषीकृत सङ्घको सदस्यता लिने र सेयर खरिद गर्ने भनेर यहाँले निर्णय गराउनलाई मैले अनुरोध गर्छु। किनभने अब चाहिँ हामीले त्यो विशेषीकृत सङ्घले मा गइयो भनेदेखि हाम्रा सदस्यहरूलाई उत्पादनमा जोड्न सकिएन, प्रत्यक्ष देखाउन सकिएन, उहाँहरूको पुँजी सबैको पुँजी चाहिँ लिएर गएर त्यहाँ चाहिँ लगानी गर्ने, केही पैसा लगानी गर्ने, कम्तीमा 5 लाख रुपियाँ छ त्यो लगानी गरेर त्यसबाट चाहिँ यहाँहरूले सफल काम गर्नु हो भनेदेखि सहकारी संस्थाले, बचत ऋण सहकारी संस्थाले पनि उत्पादन गर्न थाल्यो है। अब यिनीहरूलाई गाली गर्नुहुन्न भनेर नेपाल सरकारका मन्त्री माथिल्ला स्तरका कर्मचारीले भन्न सक्ने अवस्था छ। हामीमाथि एउटा आरोप के छ भने हामी गाली हामीले खान्छौँ, तपाईँहरूलाई पैसा दिन्छौँ। यो संस्थाले गाली उहाँलाई अध्यक्षलाई गरेका छौँ हामीले, तर तपाईँहरूलाई पैसा दिएका छौँ, हामीले गाली अध्यक्षले खानुभएको छ, हामी आएर उहाँलाई गाली गर्छौँ खै के काम गर्नु हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरू उत्पादनसँग जोडिनुहोस्, कुनै न कुनै व्यवसाय गर्नुहोस्। पैसा चाहिन्छ भने जति पनि पैसा ऊ सहकारी ब्याङ्कको चाहिँ पूर्व म्यानेजर त्यहीँ हुन्छ, नेपाल बचत तथा ऋण सहकारी सङ्घ म यहीँ छु, यहाँ बुटोल यही उसमै शाखा छ दाङमा। तपाईँहरूलाई पैसाको जरुरी हुँदैन। सदस्यले पैसा मागे अनुसार, तपाईँको धितोलाई थामे अनुसार अथवा यहाँको नीति नियम अनुसार चाहिँ सदस्यलाई पैसाको जरुरी छैन। अब नेपालमा पैसा कमी छैन, तपाईँहरू कमी गरिबी तपाईँहरू हो। सरकारले जति पनि पैसा अथवा सङ्घ संस्थाले जति पनि पैसा उपलब्ध गराउन सक्छ तपाईँहरूलाई, तपाईँहरू चाहिँ संस्थामा चाहिँ आएर यो संस्थामा आएर मलाई यति पैसा चाहिन्छ, मैले यो व्यापार व्यवसाय गर्छु भन्नुहोस् भनेदेखि आजै तपाईँहरूले के उद्देश्यमा के काम गर्ने हो भनेर अहिले बन्द सत्रमा छलफल गर्नुहोस्। ल अहिले चाहिँ 15 लाख 20 लाख कति दिनुभएको छ, त्यसलाई यो यो उद्देश्यमा यतिसम्म दिने भनेर आजै निर्णय गर्न सकिन्छ। त्यो निर्णयअनुसार कार्यान्वयन हुन्छ, नीति बनाउँछ, नियम हुन्छ। अब संस्था व्यक्तिले चलाएर हुँदैन, अब शिवध्वज मल्लजीले चाहिँ मुखले चलाएर बन्दैन यो संस्था। त्यसले गर्दा शिवध्वज मल्लभन्दा पछाडि आउने सञ्चालक समितिको अध्यक्षले पनि के सोच्नु पऱ्यो भने नीति विधि र प्रविधिले चलाउनु पर्छ। नीति बनाउनु भएको छ, अहिले धेरै नीतिहरू उहाँले बनाइसक्नु भएको छ, त्यही नीति अनुसार काम मतलब संस्था सञ्चालन भएको छ र यस्तो प्रगति भएको छ। नीति नबनाइकन चलेको भएदेखि बेथिति हुन्थ्यो। त्यसले गर्दाखेरि नीति विधि र प्रविधिले सञ्चालन गर्नुपर्छ। यो संस्थाले जुन आजसम्म गरेको प्रगति राम्रो छ, अब गुणगान गाउनु पर्ने चाहिने कुरा पनि राम्रा छन्, नराम्रो छैन। केही कुराहरू कमी कमजोरी छन्, मैले अध्यक्षसँग कुरा गरेर सच्याउने कुरा गर्नुभएको छ, त्यो चाहिँ उहाँलाई गाली गरेको छु, तपाईँहरूलाई गाली गर्नुपर्ने कुरा उहाँले गाली खानुभएको छ। हामीले आएर भन्ने अध्यक्षलाई भन्ने हो, तपाईँहरूलाई भन्ने दिन आजै हो, तर चाहिँ समय छोटो छ, त्यसले गर्दा गाली गर्न धेरै सकिनँ मैले। तपाईँहरू सचेत हुनु हो, संस्था राम्रो बन्छ। तपाईँहरूले चाहिँ चाख दिनु भने संस्था चाहिँ बिग्रिन्छ। जसरी 23-24 सालको चाहिँ अनिवार्य बचत चाहिँ हिनामिना भएको थियो, त्यस्तै गरेर हिनामिना हुन्छ। तपाईँहरू 2200 सदस्यमध्ये आज चाहिँ 1000 पनि बस्नु भएको छैन यहाँ। कति विश्वास हो सहकारीमाथि, उहाँलाई माथि सहकारी संस्थाको माथि विश्वास हो। यो एउटा आजसम्मको इतिहास चाहिँमा सहकारी संस्थामा राम्रो छ, तर केही नराम्रो पनि छ। पत्र पत्रिका सुन्नुभएको छ, यहाँ पढे लेखेको चाहिँ धेरै विद्वानहरू पनि हुन्छ, उहाँहरूलाई थाहा होला। बचत ऋण सहकारी संस्थामा खास गरेर सहरी एरियाका बचत सहकारी संस्थाहरूले नीति विधि र प्रविधि नचलाउँदाखेरि, आफ्नो मन खुसीले चलाउँदाखेरि सदस्यका पैसा डुबेका पनि छन्। ग्रामीण अवस्थामा यस्तो अवस्था छैन, सहरी इलाकाका सहकारी संस्थामा त्यस्तो अवस्था छ। र त्यसले गर्दाखेरि अब हामीले यो संस्थालाई बचाउने, राम्रो बनाउने भनेको तपाईँहरूको हातमा हो। तपाईँहरूले चाहिँ नियमित रूपमा बचत गर्नुभएको छ, त्यस्तै आफ्ना अरू पैसा, व्यवहारबाट आउने पैसा, कारोबारबाट आउने पैसा पनि नियमित रूपमा यो संस्थामा जम्मा गर्नुहोस्। रातो दिन 24 घन्टा 3जना गार्ड राखेर उहाँहरूले चाहिँ मतलब खुकुरीसहितको गार्ड राख्ने इजाजत प्राप्त गर्न सक्नुहुन्छ। अहिले पहिलो चरणमा त्यो गार्ड राख्ने अधिकार पनि उहाँहरूलाई हुन्छ। तपाईँहरूले बनाउनु हो भनेदेखि त्यसरी तपाईँहरू पैसा सम्पत्तिको सुरक्षा गर्ने जिम्मा सञ्चालक समितिको हुन्छ, गार्ड राख्नुहुन्छ अथवा के के गर्नुहुन्छ यस सम्पत्तिको सुरक्षा गर्नलाई चाहिँ बिमा गर्नुहुन्छ। सबैभन्दा बढी पैसाको बिमा गर्नुहोला, भवनको बिमा गर्नुहोला। अहिले पनि पश्चिमतिर अलिकति द्वन्द्व अलिअलि सुरुवात भएको छ, त्यसबाट डराउनु पर्ने जरुरी छैन। तपाईँ ढुक्क साथ यो संस्थामा कारोबार गर्नुहोस् र यो संस्थामा मुख्य कुरा तपाईँहरूले लगेको ऋण समयमा बुझाउनु भने त संस्था फेरि चाहिँ फेल हुन्छ है। अहिलेसम्म मान मर्यादा जति छ प्राप्त गरेको प्रमाणपत्र पाउनु भएको छ, त्यो प्रमाणपत्र चाहिँ तपाईँहरूले ऋण समयमा बुझाइदिनु भने, ब्याज समयमा बुझाइदिनु भने त्यो प्रमाणपत्र रद्द हुन्छ। एक वर्षको लागि दिएको प्रमाणपत्र अघिल्लो सालको लागि हो। अब नयाँ अडिट गराउनुहुन्छ प्रोफेसनल एक्सेस ब्रान्डको भने तपाईँहरूको भाका नागेर ऋण चाहिँ देखियो भनेदेखि पाइँदैन। त्यसले गर्दा तपाईँहरू म्यान नमगाउनुहोस्, लगेको ऋणलाई सदुपयोग गर्नुहोस्। सही काममा सदुपयोग गर्नु भने तपाईँलाई जरिमाना पनि कडा लाग्छ है। अहिले कसैले उजुर गरिदियो, तपाईँ समाजमा सबैका मान्छे आफ्ना हुँदैनन्, केही मान्छे केही कारणले शत्रु पनि हुन्छन्। तिनी शत्रुहरूले एउटा मुद्दा दियो भने तपाईँहरू जेलमा जानुपर्ने अवस्था छ। अहिले कानुनले जुन उद्देश्यको लागि ऋण लगिन्छ माग गरेर त्यो उद्देश्यमा प्रयोग गर्नुहोस् र समयमा पैसा बुझाउनुहोस्। यदि समयमा बुझाउन नसक्ने अवस्था भयो भने तपाईँले कम्ती अब 2 महिना 2.5 महिना अगाडि आएर संस्थामा सम्पर्क गरेर त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, के छ उपाय, कुनै कारणले तपाईँको चाहिँ मतलब धान खेती गर्नलाई ऋण लानुभएको थियो, खोला किनारमा चाहिँ जग्गा थियो, त्यहाँ रोप्नु, बाढ आएर लगाइदियो, बढाइदियो, त्यस्तो अवस्थामा संस्थाले फेरि चाहिँ त्यो ऋणको लागि अर्को व्यवस्था गर्न सक्छ अथवा केही व्यवस्थापन गर्न सक्छ, त्यसको नीति बनाउनु पर्छ। ढुक्क भएर आएर भाका नाग्ने दिन आएर मैले त बुझाउन सक्दिनँ भनेर हुँदैन। त्यसले गर्दा कर्जा वसुली न्यायाधिकरण भन्ने हुन्छ। संस्थाका पैसा अब कसैले पनि पहिला जस्तो, पहिलाको साझा सहकारी जस्तो खाएर हिँड्न पाउँदैन। त्यो 23-24 सालको अनिवार्य मुद्दा जस्तो खाएर हिँड्न पाउँदैन। जनताको पैसा सुरक्षा गर्नको लागि धेरै कडा नियमहरू बनेका छन्। त्यसले गर्दाखेरि तिनी नियमहरू पालना गर्दाखेरि तपाईँहरूलाई समस्या पर्न जान सक्ला। त्यसको लागि चाहिँ मतलब चाहिँ किन हामीलाई यति कडाइ गरेको, हाम्रै बचत हामीले लिएर किन चाहिँ यसरी चाहिँ हाम्रो पैसा खर्च गर्न चाहनु भन्ने अधिकार तपाईँलाई छैन। किनभने तपाईँको साथमा तपाईँ त जानुहुन्छ जानुहुन्छ, जेल, सञ्चालक समिति पनि जेल जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यहाँहरू सचेत भएर कारोबार गर्नुहोस्। मैले तपाईँहरूका चाहिँ महिलाहरूको एउटा आकर्षक संस्था बन्न पुगेको छ, आफ्नै ब्याङ्क भए जस्तो तपाईँलाई अनुभव भएको छ, स्थानीय तहमा सबै सुविधा प्राप्त गर्नुभएको छ। यो सुविधाबाट वञ्चित हुन नहुनुहोस्। तपाईँहरू तत्कालै संस्थासँग अर्को कुनै सहकारी संस्थाको यो प्रकृतिको सदस्य भएर छोडेर यो संस्थाको मात्रै सदस्य भएर बस्नुहोस्। त्यति भन्दै सुरक्षा निकायका प्रमुखज्यूहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो यत्रो 2200 जनाको पुँजी सङ्कलन भएको संस्थाको चोरी भएको छ, या त चाहिँ चोरी भएको होइन यसलाई चाहिँ भनेर यहाँहरूले चाहिँ मतलब चाहिँ कुनै दोष देखाउनु पर्यो। चोरी भएको यदि हो भने त्यसलाई चाहिँ अनुसन्धान गरेर पत्ता लगाउने काममा यहाँहरूको सक्रिय सहभागिता हुन जरुरी छ र त्यसतर्फ मैले यहाँहरूलाई अनुरोध गर्दै आज सम्मानित हुनुहुने सम्पूर्ण विभिन्न विधामा सम्मानित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको साधारण सभामा मलाई आमन्त्रण गरेर केही शब्द राख्ने जुन वातावरण दिनुभयो त्यसको लागि संस्थाका हरियाली सहकारका अध्यक्ष लगायत यहाँको व्यवस्थापनका कर्मचारी टिम, सञ्चालक समितिका प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म यो 14औं वार्षिक साधारण सभा सफलता साथ सम्पन्न होस्। धेरै खुसी लागेको छ। आज यो सहकारी संस्थामा मलाई एकदमै खुसी के छु भने सदस्यहरू जति भित्र गेटबाट भित्र बस्नु उहाँहरू उठेर बाहिर जानुभएको छ। केही सदस्य नहटेर माथि हलमा गएर बस्नु भएको छ, अरू सदस्यहरू सबै बस्नु भएको छ। कुर्ची 15-20 वटा मात्रै खाली देखिएका छन्। यस्तो अवस्था अब आगामी सालदेखि कुर्चीमा टम्म बस्या बसाइ गर्ने गरी साधारण सभा सम्पन्न गर्नुहोस् र मैले यही शुभकामना दिँदै मैले आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद। मल्लज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रममा अन्त्यसम्म बसी शोभा बढाइदिनु भएका सम्पूर्ण महानुभावहरूलाई कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु र मबाट केही कमी कमजोरी भएमा क्षमा दिनुहुनेछ भन्दै यहीँ आउँदै गरेको बडा दसैँ तथा शुभ दीपावली एवं छठ पर्वको शुभ कामना दिँदै आजको यस खुल्ला सत्रलाई समापन भएको र बन्द सत्र सुरु गरिदिनु हुनको लागि आजको सभापति तथा यस संस्थाका अध्यक्ष श्री शिवरोज मल्लज्यूलाई अनुरोध गर्दै म सञ्चालक रेशमबहादुर थापा मगर र सञ्चालिका सरिता पौडेलज्यू पनि बिदा चाहन्छु। जय हरियाली, जय सहकारी।
हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाको हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका श्रद्धेय प्रमुख अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नाप्सुङका सञ्चालक एवं 5 नम्बर प्रदेशका संयोजक कृष्ण नेपालज्यू, यसै गरी विशिष्ट अतिथि राप्ती गाउँपालिका उपाध्यक्ष जगमना चौधरीज्यू, विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्ष गोविन्द प्रसाद शर्माज्यू, विशिष्ट अतिथि राष्ट्रिय सहकारी ब्याङ्क 5 नम्बर 6 नम्बर 7 नम्बर पश्चिम क्षेत्रका तालिम अधिकृत नारायण बेलवासीज्यू, यसै गरी अतिथि महाप्रभु साकसका अध्यक्ष रुखमान ब्याउलेज्यू, यसै गरी लक्ष्मी महिला विकासकी कोषाध्यक्ष तारा घिमिरेज्यू, यसै गरी इलाका प्रशासन कार्यालय भालुवाङका प्रमुखज्यू, सिसिन्या उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष युवराज सेनज्यू, प्रहरी चौकी सिसिन्याका प्रमुखज्यू, यसै गरी संस्थाका निवर्तमान अध्यक्षज्यू, सञ्चालक समितिका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, विभिन्न पदका पदाधिकारीज्यूहरू, लेखा सुपर्व समितिका अध्यक्षज्यू एवं सम्पूर्ण साथीहरू, पत्रकार राधेश्याम गुप्ताज्यू एवं आज उपस्थित आज यस संस्थाको 14औं वार्षिक साधारण सभालाई सभामा उपस्थित हुनुभएका हाम्रा आदरणीय सरस्वती दाजुभाइ एवं दिदीबहिनीहरू, यहाँ सम्पूर्णमा सहकारीको न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्छु। न्यानो अभिवादन छ। मेरो मन्तव्य तपाईँहरूको हात हातमा छ, पुस्तकमा लेखिएको छ, म त्यसमा प्रवेश गरेन। समय छोटो छ, हामीहरूका कुरा धेरै छन्, तर पनि आदरणीय सरस्वती दाजुभाइ एवं दिदीबहिनीहरू, यो हरियाली दर्पणमा समेटिएका सूचनाहरू 075 साल साउन महिनादेखिबाट लिएर 76 साल असार मसान्तसम्मका संस्थाले गरेका कारोबार क्रियाकलापहरूबारे हामी सबै समिति उपसमितिले दिएको प्रतिवेदन हो। संस्था सञ्चालनमा भएका कमी कमजोरीहरू औँलाई यहाँहरूको सल्लाह सुझावको आशा अपेक्षा राखेका छौँ। यस संस्थालाई दिगो, सक्षम, विश्वासिलो, सुरक्षित साकसको रूपमा सदस्य र समुदायमा उच्च छवि कायम राख्न महत्त्वपूर्ण सल्लाह र सहयोग गर्नुहुने र संस्थाको मार्गदर्शन गर्नुहुने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नाप्सुङ परिवार, जिल्ला सहकारी सङ्घ दाङली परिवार, जिल्ला बचत सङ्घ दाङली परिवार और यस संस्थाका सञ्चालक समिति, लेखा सुपरिचालन समिति र सबै उपसमितिका साथीहरू, संस्थाका व्यवस्थापक, सबै कर्मचारी भाइ बहिनीहरू, सल्लाहकारजीहरू, यस संस्थाका आदरणीय मालिक, बुद्धिजीवी एवं सज्जनवीर महानुभावहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हरियाली साकसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सबै अतिथि पाहुनाज्यूहरू, पत्रकार साथीहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरी आज संस्थाको 14औं वार्षिक साधारण सभामा आतिथ्य ग्रहण गरी संस्थाको शोभा बढाइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो कार्यव्यस्तताका बावजुद पनि सबै सेयर सदस्यहरू संस्थाको यो 14औं वार्षिक साधारण सभा सफल पार्नको लागि न्यानो साथ दिई शान्त भावमा बसिदिनु भएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। अतिथि पाहुनाज्यूबाट हार्दिक शुभकामनासहित दिनुभएको अमूल्य सल्लाह र सुझावहरू हाम्रो बचत तथा ऋण सहकारी संस्थाको मार्गनिर्देशक बन्नेछ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आज संस्थाको 14औं वार्षिक साधारण सभाको मञ्च व्यवस्थापन गरी एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सामान खरिद समितिका संयोजक पोखरेलज्यू, ऋण संयोजक सभाहार आचार्यज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा आफ्ना कार्यव्यस्तताको बावजुद आज हाम्रो संस्थाको चौधौँ वार्षिक सदस्यमा सञ्चालक समितिले पेश गरेको प्रतिवेदनहरू पारित गरिदिनु हुन सहयोग गरिदिने अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सेवा सदस्य दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आइरहेको वर्ष 2076 सालको बडा दसैँ, शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना साथै यहाँ सम्पूर्णको यहाँहरूको परिवारमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। साथीहरू, अब हामी अतिथि पाहुनाज्यूहरूलाई बिदाई गर्नेछ। त्यसपछि यस संस्थाका मालिकहरूको उपस्थितिमा यो गरिमामय सभा दोस्रो सत्रमा हामी प्रवेश गर्नेछौँ। दोस्रो सत्रमा हामीले चर्चा गर्नेछौँ सहकारीका बारेमा। दोस्रो सत्रमा हामी चर्चा गर्नेछौँ यो संस्थाले प्राप्त गरेका नतिजाका बारेमा। दोस्रो सत्रमा हामी चर्चा गर्नेछौँ ती निष्क्रिय मालिकहरूको बारेमा। चर्चा गर्नेछौँ हामी ती धर्का नलागेका ऋणी मालिकहरूका बारेमा। चर्चा गर्नेछौँ हामीले आगामी वर्ष कार्ययोजनाको बारेमा चर्चा गर्नेछौँ। त्यस कारणले यहाँ सबैलाई हामी चर्चा गर्नेछौँ सहकारी ऐन नियमावलीका बारेमा। हामी चर्चा गर्नेछौँ विनियम संशोधनका बारेमा, संस्थाले निर्माण गरेका ती नीति नियम र निर्देशका बारेमा। त्यसकारण यहाँहरू यसै प्रकार यहीँ नै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यो चौथो वार्षिक साधारण सभाको पहिलो सत्र यहीँ नै समापन भएको म घोषणा गर्छु। हस्त, धन्यवाद छ। जय सहकारी।